दुईटा मेथड हुन्छ है। एक नम्बरमा चाहिँ fine grain, the particle size of, this is important है अब्जेक्टिभको लागि, the particle size of fine grain soil, the particle size of fine grain soil is determined by, the particle size of fine grain soil is determined by, भन्नुहोस् त कसैलाई थाहा छ, सेडिमेन्टेसन एनालाइसिस हुन्छ है यो चाहिँ है। यो सेडिमेन्टेसन एनालाइसिसबाट चाहिँ particle size of the fine grain सोइलको चाहिँ सेडिमेन्टेसन एनालाइसिसबाट गरिन्छ। सेडिमेन्टेसन एनालाइसिस भन्यो भने फाइन ग्रेन साइजको पार्टिकल। अब यो सेडिमेन्टेसन एनालाइसिसमा हुन्छ कि भन्ने कहिले काहीँ सोध्छ। यो स्टोक्स ल is use भन्नेमा टिक लगाउनु होला। Stokes law is used in sedimentation analysis, in sedimentation analysis है, इन सेडिमेन्टेसन एनालाइसिस। यसैमा अर्को चाहिँ हामीले हाइड्रोमिटर is also use, यो पनि अब्जेक्टिभमा चाहिँ हेर्नु होला। Hydrometer is used in sedimentation analysis है। हाइड्रोमिटर भन्ने टर्म छ, त्यो सेडिमेन्टेसन एनालाइसिसमा हाइड्रोमिटर युज गरिन्छ। र यसमा युज गर्ने स्टोक्स ल भनेको के हो भन्दा, स्टोक्स ल भन्यो भने यो settling velocity is equal to GD square G minus one divided by 80 nu भन्ने छ कि फर्मुला यो है। हेर्नुहोस् त, यस्तो टाइपको यो फर्मुलाबाट हामीले क्यालकुलेट गर्छौँ है। यो फर्मुलामा स्टोक्स लले दिएको सेटलिङ भ्यालोसिटी हो। अब यो डिटेलमा फर्मुला याद त गर्नु परेन, आइडियाको लागि है तपाईँहरूलाई। भिएस भनेको सेटलिङ भ्यालोसिटी हो, त्यसपछि डी भनेको पार्टिकल साइज इन एमएम हो, यो चाहिँ हामीले पत्ता लगाउने हो। पार्टिकल साइज इन एमएम भन्यो भने यो चाहिँ पार्टिकल साइज भयो। जी भनेको के हो अरे, स्पेसिफिक ग्राभिटी, जी भनेको स्पेसिफिक ग्राभिटी, र यो न्यू भनेको काइनेमेटिक भिस्कोसिटी है। न्यू भनेको चाहिँ काइनेमेटिक भिस्कोसिटी, तपाईँहरूले यो हाइड्रोलिक्सतिर पढ्नुहुन्छ काइनेमेटिक भिस्कोसिटी भनेर हो। यसरी चाहिँ यो फर्मुला अब यादै गर्नुहोस् भन्ने मैले भन्दैन, किन भन्दा यो रहेछ है भन्ने कुरा सम्झिराख्नु होला। मेन चाहिँ particle size of fine grain soil कसरी डिटरमाइन गरिन्छ भन्यो भने यो माथिको यो है, particle size of fine grain soil, this is, यसलाई चाहिँ हामीले अन्डरलाइन गर्नु पर्यो। फाइन ग्रेन सोइलको पार्टिकल साइज कसरी पत्ता लगाइन्छ भन्दा सेडिमेन्टेसन एनालाइसिस, र सेडिमेन्टेसन एनालाइसिसमा युज हुने प्रिन्सिपलको नाम चाहिँ स्टोक्स ल हो। स्टोक्स ल चाहिँ युज हुन्छ र स्टोक्स लमा हाइड्रोमिटर भन्ने टर्म युज गरिन्छ र स्टोक्स लले दिएको फर्मुला चाहिँ यो हो भन्ने कुरा बुझ्नु होला है। अब्जेक्टिभमा आयो भने बेसिकली यति पोइन्टहरू चाहिँ ख्याल गर्नु होला। ल नोट गर्नुहोस् त यति। न्यू भनेको काइनेमेटिक भिस्कोसिटी, त्यो भनेको dynamic viscosity divided by density of soil हुन्छ है। ओके ल नेक्स्टमा जाउँ है। त्यस पछाडि अर्को यसैमा भयो यहाँसम्म सबैको, कसैलाई केही कन्फ्युज छ भने सोध्नु होला है। ल नेक्स्टमा जाउँ। त्यस पछाडि अघि हामीले 1 भनेर लेखेको थियौँ, के छ 1 भनेर थियो भने अब 2मा जाउँ है। ओके ल 2मा चाहिँ यसमा, ओके यसको 2मा चाहिँ सिभ एनालाइसिस भन्ने हुन्छ, अर्को सिभ एनालाइसिस भनेर है। ल 2मा हेर्नुहोस् त सिभ एनालाइसिस भनेर, एसआइइभी सिभ एनालाइसिसले के काम गर्छ अरे साथीहरू भन्नुहोस् त, सिभ एनालाइसिसले के पत्ता लगाउन हेल्प गर्छ?
साइज।
ल पार्टिकल साइज अफ लेख्नुहोस् त, the particle size of coarse grain soil, the particle size of coarse grain soil is determined by sieve analysis है, is determined by sieve analysis. Sieve analysis बाट पार्टिकलको साइज पत्ता लगाउने भनेको यो भनेको कुन पार्टिकलको लागि रहेछ? कोर्स ग्रेन सोइलको लागि रहेछ भन्ने कुरा बुझ्नु होला। अनि कहिलेकाहीँ तपाईँलाई यो shape of the sieve is भनेर सोध्छ, ल भन्नुहोस् त कस्तो हुन्छ होला सेप चाहिँ? सिभको सेप सर्कुलर हुन्छ कि रेक्टेङ्गुलर हुन्छ कि स्क्वायर हुन्छ कि नन अफ the above हुन्छ होला?
सर्कुलर हुन्छ सर। सर्कुलर हुन्छ।
सिभ त देख्नु भएको छ नि सबैजनाले होइन? एकचोटि इक्जाममै सोधेको छ, हेर्नुहोस्, यो धेरैले मिस्टेक गर्नुभएको थियो। The shape of the sieve is भनेर सोधेको थियो कि SHAP, shape of the sieve is भनेर सोध्यो भने केमा टिक लगाउने होला ल भन्नुहोस् त?
स्क्वायर।
सिभ त देख्नुहुन्छ नि चाल्नु, घरमा पिठो मुछ्नलाई युज गर्नुहुन्छ होला नि चाल्नलाई, अरू हामी त्यस्तै टाइपले what is the shape of that sieve, कस्तो हुन्छ?
सर्कुलर हुन्छ सर।
ओके, जो जो साथीहरूले सर्कुलरमा टिक लगाउनु भयो नि मिलेको क्वेसनबाट मार्क्स काटिन्छ। हेर्नुहोस्, यहाँ हामी सर्कुलर भनेर देख्दाखेरि भाँडोमा सर्कुलर हो। हामी सिभिल इन्जिनियरिङ मेटेरियलमा ल्याबोरेटरीमा युज गर्ने कुरामा the shape of the sieve is भन्यो भने जहिले पनि स्क्वायर हुन्छ, नझुकिनु होला। स्क्वायर यो सिभ भने भित्रको ओपनिङ हो क्या, भित्रको प्वाल हुन्छ नि, हो त्यसलाई सिभ भने हो। तपाईँले बाहिरको भाँडोलाई भन्न खोजेको होइन। सिभ भनेको हामी इन्जिनियरिङमा सिभ भनेको this is the opening part of the that of the sieve apparatus. Apparatus भने बाहिरको भाँडो भयो, त्यो भित्रको ओपनिङलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई सिभ भन्छौँ। त्यो भनेको ल लेख्नुहोस्, तपाईँहरू पनि झुक्किनु होला फेरि। Shape of the sieve is भन्यो भने, सेप अफ सिभ is भन्यो भने स्ट्यान्डर्ड सेपको सेप भनेको जहिले पनि स्क्वायर हुनुपर्छ because of the particle साइजले गर्दा है। सर्कुलर त भाँडो हो, सर्कुलर पनि बनाएको होला, तर हामी मेटेरियलमा या सिभिल इन्जिनियरिङमा युज गर्ने, ल्याबमा युज गर्ने चाहिँ प्रायः जसो स्क्वायर हुन्छ। सर्कुलर भयो भने त सबै पार्टिकल त्यहाँबाट पास हुँदैन, त्यो हिसाबले है। ल यति कुरा बुझ्नु भएको छ भने हामी एमसिक्यू भनेर अब एमसिक्यूबाट लेखौँ है त। एमसिक्यूमा question number first, MCQ question number first है। ल लेख्नुहोस् त, the black cotton soil, the black cotton soil, the black cotton soil is unsuitable for, the black cotton soil is unsuitable for foundation, unsuitable for foundation because of, foundation because of, the black cotton soil is unsuitable for foundation because of option A मा low bearing capacity, option A मा low bearing capacity, option A मा चाहिँ low bearing capacity, option B मा चाहिँ के लेखौँ, black color, black color कहिलेकाहीँ यसरी पनि सोध्छ। र C मा चाहिँ हामीलाई छ high shear strength, high shear strength, option C मा चाहिँ high shear strength, र D मा चाहिँ यसैमा तपाईहरुलाई okay high shrinkage and swelling भनेर है त, high shrinkage and swelling, high shrinkage and swelling. ल
D D D.
Okay, हुन्छ नि the right answer? के भन्नुभयो साथीहरूले?
D.
हुन्छ नि the right answer?
Option D.
Option B or option D or option C, which one is the right answer? ल भन्नुहोस्।
Option D.
Option D.
Option D. यो ब्ल्याक कटन भने त थाहा छ नि, कालो माटो होइन? ब्ल्याक कटन भने चाहिँ कालो माटो। ब्ल्याक कटन सोइल चाहिँ फाउन्डेसनमा किन सुइटेबल हुँदैन भनेर सोधेको छ है। अनि यही कुरा कस्तो इन्ट्रेस्टिङ हुँदो रहेछ भन्दा एग्रिकल्चरको साथीहरूतिर क्लासमा गयो भने black cotton soil is unsuitable भनेर भन्यो भने खेर्छ लखेर्छ त्यहाँबाट। हेर्नुहोस्, किन भन्दा ब्ल्याक कटन सोइल त हाम्रो लागि सबभन्दा सुइटेबल हो सर, तपाईँले अनसुइटेबल भनेर हुन्छ भन्छन् कि। किन भन्दा यो भनेको ब्ल्याक कटन भनेको एग्रिकल्चरको लागि एकदमै सुइटेबल सोइल हो, तर हामी सिभिल इन्जिनियरिङलाई चाहिँ सबभन्दा दुःख दिने सोइलै भने यही हो, ख्याल गर्नु होला है। सो त्यही भएर तपाईँलाई पनि सोध्न सक्छ, the soil that is suitable for agriculture भन्यो भने केमा टिक लगाउने? ब्ल्याक कटन सोइलमा टिक लगाउने। तर the soil which is not suitable for the foundation पनि ब्ल्याक कटनै हो, तर किन हो भन्ने क्वेसन सोधेको छ है। फाउन्डेसन भनेपछि त बेरिङ क्यापासिटी रिलेटेड होला नि, फाउन्डेसन भनेपछि त बढी त बेरिङ क्यापासिटी हुन्छ होला नि, कि के हो? हेर्नुहोस् त, तपाईँलाई किन सुपर स्ट्रक्चरमा सुइटेबल हुँदैन भन्न सोधेको होइन, फाउन्डेसनमा किन सुइटेबल हुँदैन भन्न सोधेको छ। बेरिङ क्यापासिटी कम भएर सुइटेबल नभएको हो कि के लाग्छ हेर्नुहोस् त यसमा?
भोल्युम चेन्ज गर्ने
त्यो पनि ठिक हो, लो बेरिङ क्यापासिटी पनि ठिक हो। अब यसमा चाहिँ यो ब्ल्याक कलर भनेको छ नि, ब्ल्याक कलरको कारणले गर्दा अनसुइटेबल भन्न चाहिँ पाइएन है। अनि हाई सेयर स्ट्रेन्थ भएर पनि अनसुइटेबल भन्न चाहिँ पाइएन। अप्सन बी र सी त हामी सुरुमै हटाउन सक्यौँ होइन, यो बी र सी त मिलेन अप्सन। अब यहाँ दुईटा कुरा आयो कि लो बेरिङ क्यापासिटी र हाई श्रिङ्केज एन्ड स्वेलिङ भनेको छ नि। त्यसो भने यसलाई कसरी बुझ्नु होला भन्दा कुनै व्यक्तिलाई जज गर्नु पर्यो भने त्यो बाहिरको हेरेर आउटर फेस हेरेर जज गर्ने होइन, त्यसको बिहेभियर कस्तो छ त्यसले डिफाइन गर्छ नि त। त्यो हिसाबले हामीले पनि यहाँ के बुझ्नुपर्छ भन्दा ब्ल्याक कटन भने कालो माटो है, कटन भने कपास हो, कपास जस्तै बिहेभियर देखाउँछ, त्यही भएर ब्ल्याक कटन भनेर हामी कालो माटो भन्ने कुरा गर्छौँ यसमा। अब यो ब्ल्याक कटनको बिहेभियर कस्तो हुन्छ भन्दाखेरि श्रिङ्केज र स्वेलिङ हुने। श्रिङ्केज भने त्यो खुम्चिने है, स्वेलिङ भने फुलेर ठुलो हुने। पानी त्यसमा राखिसकेपछि खुम्चिन्छ भने त्यो श्रिङ्केज भएको भन्ने, त्यसमा फुलेर भोल्युम बढ्छ भने त्यो चाहिँ स्वेलिङ भएको भन्ने बुझ्नुपर्छ। हाई श्रिङ्केज एन्ड स्वेलिङ चाहिँ behaviour of the black cotton soil हो, उसको बिहेभियर हो। त्यसो भने राम्रोसँग सुन्नु होला, हाई श्रिङ्केज एन्ड स्वेलिङको कारणले गर्दा लो बेरिङ क्यापासिटी भएको हो कि हाई श्रिङ्केज एन्ड स्वेलिङको कारणले गर्दा लो बेरिङ क्यापासिटी भएको हो कि लो बेरिङ क्यापासिटीको कारणले गर्दा हाई श्रिङ्केज एन्ड स्वेलिङ भएको? ल भन्नुहोस्। Okay, high shrinkage and swelling पहिला प्रोपर्टिज आउनु पर्यो। हाई श्रिङ्केज एन्ड स्वेलिङ हुने प्रोपर्टिजको कारणले गर्दा बेरिङ क्यापासिटी कम भएको भनेपछि which one is the best answer?
D.
Option D is the best answer. हेर्नुहोस् है, अब अप्सन डी नभएको भए अप्सन ए नै राइट हो नि फेरि। हेर्नुहोस् है, अप्सन डी नभएको भए अप्सन ए नै राइट हो। कहिलेकाहीँ बोथ आएको छ भने बोथमै टिक लगाउनु होला। यहाँ त which one is the best answer भने मात्रै हो, हामीले which one is the best answer मात्रै भने हो। तर यहाँ क्वेसन के हो भन्दा अब तपाईँलाई कसरी अब्जेक्टिभमा सोधेको छ त्यसले पनि डिफाइन गर्छ है। अब्जेक्टिभमा कसरी सोधेको छ त्यसले डिफाइन गर्छ, ख्याल गर्नु होला। नेक्स्ट हजुर,
भोल्युम चेन्ज हुनु
हो, यसको अर्को नाम भनेकै भोल्युम चेन्ज हुनु। भोल्युमेट्रिक चेन्ज भन्यो भने पनि यसैमा टिक लगाउनु होला, भोल्युमेट्रिक चेन्ज है। यो पनि आउँछ कहिलेकाहीँ अप्सनमा। यो भोल्युम चेन्ज भन्यो भनेपछि पनि श्रिङ्केज र स्वेलिङलाई नै बुझ्नु होला है। भोल्युममा आउने चेन्ज हो। पानी राख्यो भने भोल्युम बढ्छ, पानी घटायो भने भोल्युम खुम्चिन्छ। खुम्चिने भने श्रिङ्केज हुने हो, स्वेलिङ भने फुल्नु हो। ल क्वेसन नम्बर 2 मा जाउँ है। त्यस पछाडि the sand particles are made up of, the sand particles are made up of, the sand particles कसरी बन्छ भन्न सोधेको छ है। एकमा चाहिँ मोन्टमोरिलोनाइट, अप्सन बीमा छ इलाइट, अप्सन सीमा छ केओलिनाइट, अप्सन सीमा छ केओलिनाइट, अप्सन डीमा छ all of the above. All of the above त नलेखौँ, यसमा एउटा सुनेको ठाउँमै राखौँ न ल, रक मिनरल्स भनेर राखौँ है, रक मिनरल्स भनेर। ल हेर्नुहोस् त, बाँकी त तपाईँले प्र्याक्टिस गर्नु होला है, केही क्वेसन कन्फ्युज लाग्यो भने सोध्नु होला। The sand particles are made up of भनेको छ मोन्टमोरिलोनाइट, इलाइट, केओलिनाइट र रक मिनरल्स भनेको छ। हेर्नुहोस् त, सेन्ड पार्टिकलहरू चाहिँ कसरी बन्छ भन्ने क्वेसन हो यो। अप्सन ए, अप्सन बी र अप्सन सी सुन्नु भएको छ तपाईँहरूले? यो तिनवटा कुरा सुन्नु भएको छ? हेर्नुहोस् है, यो मोन्टमोरिलोनाइट, इलाइट र केओलिनाइट भनेको यसलाई क्ले मिनरल्स भन्छ है। ध्यान दिनु होला, क्ले मिनरल्स। क्ले मिनरल्स भनेको मिनरल्स भनेको खनिज हो जहाँबाट केही कुरा निकालिन्छ, त्यसलाई हामी मिनरल्स भन्छौँ भने यो मोन्टमोरिलोनाइट, इलाइट र केओलिनाइटलाई चाहिँ हामीले क्ले मिनरल्स भन्छौँ। त्यसो भने यसको कन्सेप्टमा के रहेछ भन्दा हेर्नुहोस् त, यसको कन्सेप्टमा यो क्ले मिनरल्स भन्न सोध्यो भने तपाईँहरूलाई यो क्ले मिनरल्स भनेर सोध्यो भने ए, बी र सी तिनटै चाहिँ क्ले मिनरल्स है। क्ले मिनरल्स भनेको जहाँबाट जे कुरा निकालिन्छ, क्ले कहाँबाट निकालिन्छ भन्दा मोन्टमोरिलोनाइट, इलाइट र केओलिनाइटमा हुन्छ भने अब एन्सर भन्नुहोस् त, अब क्लेबाट म सेन्ड निकाल्छु भन्न पाइन्छ त? है, क्लेबाट सेन्ड, हामीलाई त सेन्ड पार्टिकल कसरी बन्छ भनेको छ भनेपछि अघि भर्खर पढ्नु भएको छ, रकको फिजिकल ब्रेकडाउन गऱ्यो भने त्यहाँबाट बन्ने पार्टिकल कोइजनलेस हुन्छ, कोइजनलेस भनेकै सेन्ड हो भन्ने कुरा त हामीले पनि पढेका छौँ। त्यही भएर sand particles are made up of rock minerals भनेपछि option D is the right answer है। रक मिनरल्सबाट बन्छ है त यो सेन्डको पार्टिकलहरू, because यो भनेको फिजिकल डिसइन्टिग्रेसन अफ the रकबाट बन्ने हो, ठिक छ। तर कहिलेकाहीँ तपाईँलाई यो बारेमा सोध्यो भने हैन, अहिले पछि पनि म लेखाइदिउँला, नभए अहिले लेखे पनि भयो। जस्तो यो मोन्ट भन्यो भने हाई श्रिङ्केज एन्ड स्वेलिङ हुने क्ले मिनरल्स हो है। मोन्टमोरिलोनाइट भन्यो भने high shrinkage and swelling clay minerals भन्नेमा टिक लगाउनु होला। High shrinkage and swelling, high shrinkage and swelling clay minerals, swelling clay minerals है। जसरी ब्ल्याक कटन सोइलको जस्तै बिहेभियर देखाउने त यसैले रहेछ नि त। भनेपछि क्ले मिनरल्समा हाई श्रिङ्केज एन्ड स्वेलिङ भन्यो भने मोन्टमोरिलोनाइट, तर सोइलमा black high shrinkage and swelling भन्यो भने चाहिँ ब्ल्याक कटन सोइल है। यो माथिको चाहिँ के हो फरक दुईटामा छुट्याउनु भयो। यो माथिको चाहिँ सोइल हो, यो चाहिँ के रहेछ क्ले मिनरल्स रहेछ। नझुकिनु होला है। क्ले मिनरल्स मध्ये हाई श्रिङ्केज र स्वेलिङ भन्यो भने चाहिँ मोन्टमोरिलोनाइट, क्लेमा हाई श्रिङ्केज एन्ड स्वेलिङ भन्यो भने चाहिँ के रहेछ ब्ल्याक कटन सोइल भनेर। सबभन्दा कम श्रिङ्केज एन्ड स्वेलिङ भन्यो भने चाहिँ केओलिनाइटमा हुन्छ है, सबभन्दा कम चाहिँ। र अलिकति फरक तरिकाले अघि पढ्यो भन्दा अलिक फरक तरिकाले सोध्यो भने यस्तो फर्मेटमा पनि क्वेसनहरू सोध्न सक्छ। बाँकी तपाईँले प्र्याक्टिस गर्नु होला। कहिलेकाहीँ सिम्पल यस्तो टाइपको पनि सोध्न सक्छ। हेर्नुहोस्, अघि हामीले कुरा गऱ्यौँ नि यसैमा, जस्तो क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, अर्को तरिकाले हामीलाई कहिलेकाहीँ क्वेसनको फर्मेटमा चेन्ज भएर सोध्यो भने जस्तो यसमा the smallest particle of soil is भनेर पनि सोध्न सक्छ। Smallest particle of soil is भन्न सोध्यो भने अप्सन एमा सेन्ट, अप्सन बीमा सिल्ट, अप्सन सीमा क्ले, अप्सन डीमा चाहिँ all of the above, all of the above भनेर है। हेर्नुहोस् त, यसरी पनि सोध्न सक्छ। Smallest particle of soil is भन्न सोध्यो भने sand, silt, clay, all of the above भन्यो भने which one is the right answer? Clay होइन। किन भन्दा अघि पढ्नु भएको छ पार्टिकलको साइज जसको सानो छ त्यसलाई चाहिँ स्मलेस्ट पार्टिकल भन्ने हो। त्यही भएर option C is the right answer है। यस्तो फर्मेट पनि सोध्छ। सबै अल अफ the above दिँदैमा अल अफ the above हुन्छ भन्ने भएन। किन भन्दा त्यस्तो बेला हामीले which one is the best answer भनेपछि बेस्ट त होइन, यसमा राइटै भन्नु पऱ्यो, clay is the right answer. ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? केही कन्फ्युजन?
क्ले नहुँदा सर सिल्ट लगाउने।
हजुर, क्लेमा टिक लगाउने स्मलेस्ट पार्टिकल।
क्ले नहुँदा।
क्ले नहुँदा सिल्टमा टिक लगाउने, सिल्ट नहुँदा सेन्डमा टिक लगाउने। त्यो त अहिलेको जुन डाइमेन्सनहरू दिनु हामीले पढ्यौँ नि, त्यही अनुसार चाहिँ टिक लगाउँदै जाने हो।
सर, केओलिनाइटमा मात्रा कम हुन्छ यसको।
आवाज सानो आयो, भन्नुहोस् त ल फेरि।
त्यो अप्सन सी छ नि क्वेसन नम्बर 2 को,
हजुर,
त्यसको बारेमा भन्नु।
यो केओलिनाइट भन्यो भने जस्तो हेर्नुहोस् त, यो क्वेसन नम्बर 2 को केओलिनाइट भन्यो भने यो केओलिनाइट भनेको छ नि, तपाईँले मेटेरियल पढिसक्नुभयो? मेटेरियल काओलिन भन्ने सुन्नुभयो कतै? काओलिन भनेर जसलाई चाइना क्ले भन्ने सुन्नुभयो? हो, यो केओलिनाइटको अर्को नाम चाहिँ काओलिन भन्ने हो। यो काओलिन भनेको अर्को नाम चाहिँ यसको चाइना क्ले हो। यो चाइना क्ले हो के। यो चाइना क्ले भनेको के गर्न युज हुन्छ? यो माटोको भाँडाहरू बनाउन युज हुन्छ। Use to made है क्ले पट है भनेको मिनिङ चाहिँ use to made the clay pot भनेको माटोको भाँडाहरू है। यो भाँडाहरू बनाउन युज हुन्छ। यो माटोको भाँडाहरू बनाउन युज हुन्छ भने त्यस्तो टाइपको सोइल हो जसलाई चाहिँ हामी जस्तो तपाईँले बेसिनहरू भन्नुहुन्छ नि, बेसिनहरू हुन्छ, सेरामिक्सहरू हुन्छ, त्यस्तो ठाउँहरूमा यस्तो टाइपको क्लेलाई मिक्स गर्यो भने त्यसले चाहिँ फुट्ने र त्यहाँबाट श्रिङ्क हुने चान्सेसलाई घटाउँछ के। केओलिन भनेको चाइना क्ले हो। हुन त अहिले नेपालमा पनि पाउँछ, नेपाल क्ले भन्न त पाइएन, सुरुमा चाइनाबाट आएकोले गर्दा चाइना क्ले भएको हो। यो चाहिँ माटोको भाँडाहरू बनाउन युज गरिन्छ र त्यो माटोको भाँडाहरू बनाउन युज गर्ने क्लेमा फुट्ने चान्सेस र त्यो खुम्चिने चान्सेस कम हुन्छ। त्यही भएर सबभन्दा थोरै श्रिङ्केज र स्वेलिङ कहाँ हुन्छ भन्न सोध्यो भने यही काओलिनाइटमा टिक लगाउने हो भने क्या अघि मैले। यो माटोको भाँडाहरू बनाउन प्रायः युज हुने चाहिँ क्ले हो है यो।
र बर्निङ एपमा
केमा?
सर, यो क्लास कति बजेसम्म हुन्छ?
8:30सम्म, 8:30सम्म। हजुर, के सोध्नु भएको थियो क्वेसन?
वासिङ मेसिनमा युज हुन्छ।
वासिङ बेसिनमा पुरै त्यो माटै त युज हुने होइन, त्यसमा चाहिँ एडमिक्सचरहरू युज गरेर गरिन्छ, अरू मेटेरियल पनि थपिन्छ।
यसको केही मात्रा पनि हुन्छ, यसको केही पर्सेन्टेज पनि हुन्छ। यसको पर्सेन्टेज सँगसँगै अरू पनि हामीसँग अरू डिफ्रेन्ट टाइपको एडमिक्सचरहरू युज गरे हुन्छ। ल भयो है, नेक्स्टमा जाउँ है त त्यसो भए। ल अब त्यस पछाडि फेरि अर्कैमा हामी to be continue to the classification. ल 3 नम्बरमा लेख्नुहोस् त, classification of soil, classification of soil, classification of soil based on transporting agent, based on transporting agent भनेर है। ट्रान्सपोर्टिङ एजेन्टलाई अर्को भाषामा के भन्छ? मोड अफ ट्रान्सपोर्टेसन पनि भन्छ है यसलाई, मोड अफ ट्रान्सपोर्टेसन भनेर। मोड अफ ट्रान्सपोर्टेसन भनेको जसलाई ट्रान्सपोर्टिङ एजेन्ट वा मोड अफ ट्रान्सपोर्टेसन भन्यो भने ल यसलाई एक क्याटेगोराइज गर्नुहोस्, एउटा पोइन्ट एउटा अब्जेक्टिभ है साथीहरू, यसमा एउटा पोइन्ट एउटा अब्जेक्टिभ, अब्जेक्टिभमा हामीलाई सोधिरहेको छ यो टपिक्सबाट। मोड अफ ट्रान्सपोर्टेसन भन्यो भने 1 नम्बरमा चाहिँ एलुभियल सोइल भन्ने सुन्नु भएको छ कसैले? एलुभियल सोइल
Yes sir.
के हो रे यो भने?
Yes sir.
एलुभियल,
यो वाटरमा।
सरको ब्याङ्कमा डिपोजिट भएको छ।
यो एलुभियल सोइलहरूले हेर्नु साथीहरू, पछि तपाईँहरू साइटमा काम गर्दा थाहा पाउनुहुन्छ, यति धेरै दुःख दिन्छ ब्रिज बनाउँदा। ब्रिजको फाउन्डेसन खन्दा यस्तो टाइपको सोइल भेट्यो भने निकै दुःख दिन्छ। हामीले छुट्टै किसिमको ट्रिटमेन्ट गर्नुपर्छ। ओपन फाउन्डेसनमा ले पुग्दैन, पाइल फाउन्डेसनतिर जानुपर्छ या अरू टाइपको फाउन्डेसनमा जानुपर्छ। यो एलुभियल सोइल भनेको रिभरको ब्याङ्कहरूमा क्या, रिभरको छेउहरूमा डिपोजिट भएको सोइल हो। यो चाहिँ के हो मोड भन्दाखेरि अब रिभरमा पानी बग्दै जाँदा, वाटर फ्लो हुँदै जाँदा, त्यो वाटरको फ्लोको कारणले गर्दा डिपोजिट हुँदै हुँदै गएर जम्मा भएको सोइललाई हामी एलुभियल सोइल भन्छौँ है। ल लेख्नुहोस् त, the soil deposited at the bank of the river, the soil deposited at the bank of the river, at the bank of river, at the bank of the river due to, at the bank of the river due to flow of water, due to flow of water है। ल भन्नुहोस्, यसो मोड अफ ट्रान्सपोर्टेसन के भयो? वाटर भयो है। मोड अफ ट्रान्सपोर्टेसन चाहिँ वाटर भयो है यसमा। This is the mode of transportation है। The soil deposited at the bank of the river भनेको रिभरको छेउहरूमा डिपोजिट भएको, due to flow of water. This is the water is the mode of transportation. Now बीमा जाउँ त्यस पछाडि। ल बीमा चाहिँ ल्याकस्टाइन सोइल भनेर, ल्याकस्टाइन सोइल, यो ल्याकस्टाइन सोइल भनेको अगाडिको एल भनेर सम्झिनु होला है। यो एल हेर्नुहोस् त, ल्याकस्टाइनको एल भनेर सम्झिने। एल भनेको deposited on the bottom of the lake,
लेकमा deposit.
Lake.
soil deposited on the, soil deposited at the भनौँ न, at the bottom of the lake, at the bottom of lake है। लेकहरूमा डिपोजिट भएको एल भने ल्याकस्टाइन भने, ल्याकस्टाइनको एल भने लेक भनेर सम्झिनु होला। ल्याकस्टाइनको एल भनेको लेकमा डिपोजिट हुने। यसमा पनि भन्नुहोस् त मोड अफ ट्रान्सपोर्टेसन के हुन्छ? वाटर नै हुन्छ है। यसमा पनि मोड अफ ट्रान्सपोर्टेसन चाहिँ वाटर नै हुन्छ है त यसमा पनि, किन भन्दा त्यो लेक भनेको तलाउहरूको क्याचमेन्टबाट पानी आउँदाखेरि त्यहाँ वाटरको फ्लोको कारणले गर्दा नै डिफ्रेन्ट टाइपको चाहिँ मेटेरियल ल्याएर त्यहाँ डिकम्पोज गर्छ, बटममा ल्याएर डिपोजिट गर्छ। त्यसरी सोइल फर्मेसन हुँदा त्यसको नाम हुन्छ ल्याकस्टाइन सोइल भनेर है त। ल त्यस पछाडि सीमा जाउँ। अर्को हेर्नुहोस् त, सीमा समुद्रतिर पाउने पनि हुन्छ कि सोइल। समुद्रतिर पाउनेलाई चाहिँ हामीले,
Polar
हजुर एकै मिनट है,
Marine soil.
अहिले देखियो, अहिले देखियो।
यस।
Yes, sir.
ल अर्को हुन्छ यसैमा मेराइन सोइल भनेर लेख्नुहोस् त, MARINE। यो मेराइन सोइल भन्यो भने हेर्नुहोस् त, मेराइन सोइल भन्यो भने यो खाने नुनको मात्रा बढी हुन्छ यसमा। यो चाहिँ नर्मली सीमा डिपोजिट भएको, the soil deposited on the sea भन्नुहोस् है, सीमा डिपोजिट भएको। यसमा पनि मोड अफ ट्रान्सपोर्टेसन के हो भन्नुहोस् त? यसमा पनि मोड अफ ट्रान्सपोर्टेसन चाहिँ वाटर नै हुन्छ, वाटर नै हुन्छ है। ख्याल गर्नु होला, त्यो वाटरले कहाँ डिपोजिट गर्यो भन्ने कुरा हो। रिभरमा डिपोजिट गर्यो कि लेकमा डिपोजिट गर्यो कि आइदर चाहिँ समुद्रमा डिपोजिट गर्यो, त्यसको आधारमा हुन्छ है त यो। ल त्यसै गरी डी नम्बरमा जाउँ हामी। डी नम्बरमा यो loess, dune sand or aeolian, loess भन्नुहोस् या ड्युन स्यान्ड भन्नुहोस् या एओलिन भन्नुहोस् है, एओलिन भन्नुहोस्, यो सबै भनेको एउटै हो है। अब्जेक्टिभमा कसरी आएको छ ख्याल गर्नु होला। Loess, dune sand or aeolian भन्यो भने, यसमा भन्यो भने यो चाहिँ के को कारणले गर्दा the soil transported and deposited, transported and deposited due to deposited due to blow of wind भन्छ है, विन्डको कारणले गर्दा भनेको एयरको कारणले गर्दा है। यसमा मोड अफ ट्रान्सपोर्टेसन के भयो भन्नुहोस् त, विन्ड भयो के। The soil transported and deposited due to blow of wind भन्छ, विन्डको बहाव भन्छ त्यसलाई। ब्लो अफ विन्ड भनेको विन्डको बहाव भनेको हो। ल त्यसै गरी हामी अर्कोमा जाउँ, इमा है, यो याद गर्नु होला है। त्यसै गरी अर्को हुन्छ टालस भन्ने, TALUS talus, or यसलाई के भन्छ, कोलुभियल सोइल भन्छ है। टालस अर कोलुभियल सोइल, यो टर्मिनोलोजी चाहिँ याद गर्नु होला है तपाईँहरूले। टालस अर कोलुभियल सोइल भन्यो भने यो टालस भनेको चाहिँ फोर्स अफ ग्राभिटीको कारणले गर्दा ल्यान्डस्लाइड भएको एरियाहरूमा भेटिन्छ। यसको चाहिँ मोड अफ ट्रान्सपोर्टेसन भने चाहिँ फोर्स अफ ग्राभिटीको कारणले गर्दा सोइल ट्रान्सपोर्टेड भएर डिपोजिटेड हुन्छ भने त्यसलाई टालस भन्छ है। लेख्नुहोस् त, the soil transported and deposited, transported and deposited, the soil transported and deposited due to के कारणले गर्दा भन्नुहोस् त, due to force of gravity है। Due to force of gravity भन्नुहोस् या यसैको नाम के हो, gravitational force. Gravitational force is the mode of transportation है। यसको लागि gravitational force is the mode of transportation, जसलाई force of gravity or gravitational force भन्नु होला, ठिक छ। ल ओके, अर्को त्यसै गरी एफ नम्बरमा अर्को हुन्छ यसैमा ड्रिफ्ट भनेर, DRIFT, drift or glacier भनेर है। ड्रिफ्ट अर ग्लासियर भन्यो भने अर्को हेर्नुहोस् त, DRIFT drift or glacier भनेर। ड्रिफ्ट भनेको के, ग्लासियर भनेको आइस भन्ने, स्नो भन्ने बुझ्नु होला है। आइस अर स्नो भन्ने चाहिँ बुझ्नु होला यसमा। त्यो भनेको के बुझ्नु पर्यो भन्दा the soil form, the formation or due to भन्ने लेखौँ न यसमा, सोइलले भन्दा पनि the formation due to, the formation due to snow or आइसको कारणले गर्दा। यो ग्लासियर भनेकै आइस हो, स्नोको कारणले गर्दा डिफ्रेन्ट एभालेन्सेसहरू बनिरहेको हुन्छ, डिफ्रेन्ट आइसको टुक्राहरू बनिरहेको हुन्छ, त्यो पनि ब्लास्ट हुँदाखेरि एक ठाउँबाट अन्त गएर ट्रान्सपोर्ट गर्छ सोइललाई। त्यस्तो कन्डिसनमा हुने डिपोजिसन भनेको, फर्मेसन भनेको हामी त्यसलाई ड्रिफ्ट अर ग्लासियर भनेर डिफाइन गर्छौँ है। हो, यो बेसिक टर्मिनोलोजीहरू जति छ नि यो नबिर्सिनु होला है, यो अब्जेक्टिभमा सोध्छ है, के के कारणले गर्दा हो भन्ने कुरा। यसमा मोड अफ ट्रान्सपोर्टेसन के भयो भन्नुहोस् त, अहिलेकोमा मोड अफ ट्रान्सपोर्टेसन के भयो, स्नो अर आइस, स्नो भन्नुहोस् अर आइस भन्नुहोस्। यसमा चाहिँ मोड अफ ट्रान्सपोर्टेसन भनेको स्नो अर आइस भयो। अघिकोमा चाहिँ डिफ्रेन्टमा हेर्नुभयो भने कतै विन्ड छ, कतै ग्राभिटी फोर्स छ, कतै चाहिँ वाटर छ, त्यसरी चाहिँ यसको मोड अफ ट्रान्सपोर्टेसनमा डिपेन्डेन्सी हुन्छ है। ल अब यसैमा यो चाहिँ तपाईँलाई मोड अफ ट्रान्सपोर्टेसन भयो। कहिलेकाहीँ यसैमा नि अब अर्कोमा जाउँ, यो टाइप्स अफ सोइल भन्ने पनि सोधिन्छ क्या कहिलेकाहीँ। हेर्नुहोस्, यो हाम्रो सिलेबसको पहिलो टर्मै त्यही हो नि। हजुर,
सर, तल गर्नु न।
बाँकी छ सर लेख्ने, माथि देखाइदिनु न थोरै, 5 मिनट, 2 मिनट।
यो बाँकी छ भन्नुभयो हो?
हजुर, तल एफ नम्बरको बाँकी छ।
ल लेख्नु, ल लेख्नुहोस्।
यसको यति हो सर, ट्रान्सपोर्टिङ एजेन्ट।
हजुर, ट्रान्सपोर्टिङ एजेन्टको आधारमा सोइलको क्लासिफिकेसन भन्न सोध्यो भने यति चाहिँ लेख्नुपर्छ। कतिवटा भयो? छवटा होइन, छवटा चाहिँ लेख्नुपर्छ है यसमा। अब त्यस पछाडि चाहिँ कपी गर्दै गर्नु होला, म बोल्दै पनि गर्छु। त्यस पछाडि भनेको हामीले टाइप्स अफ सोइल भन्छौँ। तपाईँहरूको फर्स्ट सिलेबसमा हेर्नुभयो भने क्लासिफिकेसन एन्ड it's type भन्ने छ कि होइन। क्लासिफिकेसनहरू डिफ्रेन्ट हुँदा अब यसको टाइप्सहरू कस्तो हुन्छ भन्ने कुरा पनि कहिलेकाहीँ तपाईँलाई सोध्छ।
अब्जेक्टिभको अझ बेसिसमा सोध्ने हो। अब्जेक्टिभमा चाहिँ जस्तो ब्ल्याक कटन भने के, आइदर तपाईँलाई चाहिँ बेन्टोनाइट भने कस्तो टाइपको सोइल हो, पिट भनेको कस्तो टाइपको सोइल हो होइन, त्यस्तो टाइपको टर्मिनोलोजी पनि सोधिरहेको हुन्छ, त्यसलाई पनि डिफाइन गरौँ। भयो सबैको के छ?
हुन्छ।
ल भयो होला है, नेक्स्टमा जाउँ है त। कसै बाँकी?
Yes sir.
ल
सर भइसक्यो।
ल अब त्यसो भने यसैमा हामी यो टाइप्स अफ सोइल भनेर अर्को टाइटलमा है त, यसमा पनि पोइन्ट वाइज लेखौँ। टाइप्स अफ सोइल भन्यो भने जस्तो एक नम्बरमा हामी कुरा गरौँ टाइप्स अफ सोइलमा जस्तो पिइएटी पिट भनेर है, नझुकिनु होला, यो पिट भन्ने पनि अब्जेक्टिभमा आइरहेको हुन्छ। यो भनेको अर्ग्यानिक सोइल डिकम्पोज र decay of the vegetative material. हामी कुनै ठाउँमा खाल्डो खनेर भनौँ न पात पतिङ्गरहरूलाई त्यहाँ डिपोजिट गऱ्यौँ भने केही समयपछि सोइल बन्छ नि, त्यही हो पिट भने। पिट भनेको के रहेछ भन्दा अर्ग्यानिक सोइल, यो भनेको organic soil form by decay of vegetative material है। डिके भनेको कुहिनु है त, decay of vegetative material, decay of the vegetative material. Vegetative material decay भएर कुहिएर बन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ है, यो डिके भनेको कुहिनु है त। Decay of the vegetative material भन्यो भने डिकम्पोज पनि भन्छ यसलाई। Organic soil form by decay of vegetative material. Vegetative materialहरू पात पतिङ्गरहरू त्यस्तो टाइपको छ भने त्यसलाई डिकम्पोज भएर बन्छ भने त्यस्तो टाइपको सोइललाई चाहिँ हामी पिट भन्छौँ। अर्को रेसिडुअल सोइल भन्ने पनि तपाईँले आइरहेको हुन्छ अब्जेक्टिभमा। रेसिडुअल सोइल हेर्नुहोस् त, रेसिडुअल सोइल भन्छ है। रेसिडुअलको नाम के हो अर्को भाषामा भन्दा नेपाली नाम भनेको बाँकी रहेको भन्छ कि। कहिले कहिले कलेजमा फी तिर्न बाँकी रह्यो भने ड्यु बाँकी रह्यो भन्थ्यो होला नि होइन, ड्यु बाँकी रह्यो भने जस्तै रेसिडुअल भने बाँकी रहेको भने हो। अब अरू केसमा हामीले डिफ्रेन्ट मोड अफ ट्रान्सपोर्टेसनले गर्दा एक ठाउँबाट अन्यत्र ट्रान्सफर भयो गयो भनेर पढ्यौँ। अब यो रेसिडुअल भन्दा बित्तिकै जुन ठाउँमा फर्म हुन्छ त्यही ठाउँमा चाहिँ ओरिजिनल रकमा चाहिँ त्यसमा ओभरले भएर ओरिजिनल रकमा चाहिँ डिपोजिट भएर बन्ने सोइललाई चाहिँ रेसिडुअल सोइल भन्छ। रेसिडुअल सोइल भनेको कस्तो रहेछ भन्दा at the place of the फर्मेसनमा नै ओरिजिनल अर प्यारेन्ट रकमा चाहिँ डिपोजिट भएर बन्ने सोइलको नाम हो रेसिडुअल सोइल। बुझ्नुभयो? ल लेखौँ है त। The soil deposited on the parent rock है, deposited on the parent rock, deposited on the parent rock भनेर बुझ्नुहुन्छ के हो अरे प्यारेन्ट रक भनेको?
Sedimentation the maintain.
Parent rock भनेर चाहिँ खासमा यो ओरिजिनल रक के, जहाँबाट त्यो ब्रेकडाउन गरे हो नि, हो त्यो ओरिजिनल रक। प्यारेन्ट रक भनेको जहाँबाट त्यो सोइललाई ब्रेकडाउन गरेको त्यो रक भनेको है। The soil deposited on the parent rock at the place of the formation, at the place of formation है, at the place of formation. जुन ठाउँमा चाहिँ त्यो फर्मेसन भएको छ त्यही ठाउँमा ओरिजिनल रकमा गएर डिपोजिट हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? रेसिडुअल सोइल भन्छौँ है। त्यसो भने यो सोइल मुभ हुने रहेछ कि मुभ नहुने रहेछ ल भन्नुहोस् त?
अहिले फोन गर्दा
मुभ नहुने रहेछ। That's why it is, यसको अर्को नाम भनेको यसैलाई स्टेसनरी सोइल भन्छ।
वाट्सएपमा
त्यही ठाउँमा बसिराख्ने सोइल कि त्यही पोजिसनमा बसिराख्छ भने this is called stationary soil है। त्यसो भने यसको नाम it is also known as के भन्नु पर्यो अरे यसलाई? स्टेसनरी सोइल होइन, TIONARY, stationary soil है त।
phone गर्दा मेरोमा गरे गरेको छ।
स्टेसनरी सोइल भनेर भन्न पनि पाइयो। स्टेसनरी भनेको त्यही ठाउँमा बसिराख्ने, मुभ नहुने टाइपको सोइल है यो चाहिँ। स्टेसनरी भनेको मुभ नहुने सोइल। त्यसो भने अब अब्जेक्टिभमा एउटा डिप्रसादमा एउटा क्वेसन पनि छ, अरूमा पनि छ, अरू बुकहरूमा पनि हेर्नु होला। रेसिडुअल सोइल पनि छ अप्सनमा, स्टेसनरी सोइल पनि छ भने कुनमा टिक लगाउने भन्दाखेरि रेसिडुअलमा टिक लगाउने। रेसिडुअल चाहिँ मोर टेक्निकल वर्ड हो है, रेसिडुअल चाहिँ मोर टेक्निकल वर्ड हो। तर रेसिडुअल सोइलको अर्को नाम स्टेसनरी सोइल पनि हो भन्ने बुझिराख्नुहोस्। स्टेसनरी सोइल र रेसिडुअल आएको छ भने चाहिँ बोथ छैन भने तपाईँले केमा टिक लगाउने? स्टेसनरीमा टिक लगाउने, सरी रेसिडुअलमा, स्टेसनरी होइन रेसिडुअलमा है। बोथ अप्सनमा छैन, अब अप्सन एमा रेसिडुअल छ, अप्सन बीमा स्टेसनरी छ, अप्सन सीमा अरू कुनै छ, डीमा अरू कुनै छ भने रेसिडुअलमा टिक लगाउने, तर बोथ भन्ने आएको छ भने त बोथमै टिक लगाउने। ल 3 नम्बरमा जाउँ है। त्यस पछाडि अर्को अघि हामीले पढिसकेको ब्ल्याक कटन सोइल भन्यो भने हेर्नुहोस् त, यो पनि कहिलेकाहीँ black cotton soil भन्यो भने soil having high shrinkage and swelling, soil having high shrinkage and swelling है, soil having high shrinkage and swelling,
गर्दा बलिया गरेको गरेछन् यसो गद्दार record मान रेकर्ड काटिन गरे 3-4 पटक गरे
soil having high shrinkage and swelling भन्यो भने ब्ल्याक कटन सोइल। त्यसै गरी 4 नम्बरमा अर्को हुन्छ हामीसँग यसैमा।
तर 35 मिनट भने अब बिगड्यो।
ओके, ल 4 नम्बरमा हामी गयो भने भएन यहाँसम्म। ओके, 4 नम्बरको कुरा गर्दाखेरि यसैमा अर्को हुन्छ यो लोएम भन्ने, प्रायः जसो ब्रिकहरू बनाउन युज गर्छ नि यो लोएम भनेको, LOAM भन्यो भने लोएम भन्यो भने ब्रिकहरू बनाउन युज गरिन्छ।
हेलो।
त्यो ब्रिकहरू बनाउन युज गर्ने भनेको यसमा के के हुन्छ होला, कसैलाई आइडिया छ यसमा लोएममा के के को मिक्स हुन्छ होला?
भोलि।
स्यान्ड, सिल्ट र क्लेको हुन्छ सर।
हो, यसलाई यसरी सम्झिनु, सबभन्दा सानो पार्टिकल के हो?
अँ,
क्ले। त्योभन्दा ठुलो पार्टिकल के हो? सिल्ट। त्योभन्दा ठुलो पार्टिकल के हो? सेन्ड।
के मलाई लास्ट फोन गरेको।
हो, त्यो तिनटाको मिक्स भएको सोइललाई चाहिँ लोएम भन्छ है। It is the mixture of भन्ने है। It is the mixture of clay, सबभन्दा सानो क्ले भयो, त्यसपछि बढी सिल्ट भयो, त्यसपछि बढी सेन्ड है।
हाँ?
It is the mixture of clay, silt and sand भन्नु पर्यो।
अँ,
ठिक छ, यहाँसम्म यो डेफिनेसनहरू अब्जेक्टिभमा आइरहेको छ, ख्याल गर्नु होला। त्यसै गरी अर्को पोइन्ट चाहिँ यसमा बेन्टोनाइट भनेर,
सर, बेन्टोनाइट र त्यसपछि यो बेन्टोनाइट भनेको हो सर।
5000 त्यही 5000 त्यही कति
एक्ज्याक्टली एउटै त होइन है, यसको फर्मेसन चाहिँ फरक फरक तरिकाले हुन्छ, बिहेभियर चाहिँ एउटै हुन्छ।
10,000 दिन्छ।
यो बेन्टोनाइटले पनि हाई श्रिङ्केज एन्ड स्वेलिङ देखाउँछ, तर बेन्टोनाइट भनेको भोल्क्यानिकहरू भन्छ नि, के भन्छ भोल्क्यानोलाई नेपालीमा?
ज्वालामुखी
के
ज्वालामुखी हो। त्यो ज्वालामुखी जाँदाखेरि अर्थको भित्रको पार्ट त बाहिर निस्किन्छ नि, अर्थको भित्रको मेन्टल पार्ट त बाहिर आउँछ हो। त्यति बेला जुन खरानी जस्तो मेटेरियल आउँछ नि बाहिर, हो त्यसलाई चाहिँ बेन्टोनाइट भन्छ। बेन्टोनाइट भनेको आस हो, भोल्क्यानिक आस खरानी नै हो, तर यसको प्रोपर्टिज चाहिँ ब्ल्याक कटन जस्तै हुन्छ, हाई श्रिङ्केज एन्ड स्वेलिङै हुन्छ है, हाई श्रिङ्केज एन्ड स्वेलिङ हुन्छ।
5000 त्यही
अर्को भनेको यो बेन्टोनाइट भनेको तपाईँले कतिको ख्याल गर्नुभएको छ, त्यो पटका पट्काउँछौँ नि हामी, पटका पट्काउने त्यो भित्र राखेको हुन्छ नि, पटकाको भित्र राखेको जुन छ नि त्यस्तै टाइपको हो क्या यो।
हामीले स्कुल काठमाडौँ लगेको जाँदाखेरि 2-3 हजार ठेला लाग्छ, 2-3 हजार, 2000 उठ्छ।
अझ बेन्टोनाइट भनेको त अझ पछि तपाईँहरू साइटमा काम गर्दा पनि फिल गर्नुहुन्छ, ठुल्ठुलो रकहरूलाई ब्लास्ट गर्नु पर्यो भने बेन्टोनाइट राखेर ब्लास्ट गर्छ त्यो।
हाँ?
नर्मल्ली चाहिँ एक्सकाभेटरले खन्न सकेन, ठुलो रकहरू आयो भने बेन्टोनाइट भनेको ब्लास्टिङ मेटेरियलको रूपमा पनि युज गरिन्छ। जसरी हामी पटकाभित्र राखेको हुन्छ नि त्यो, हो त्यही हो बेन्टोनाइट भनेको, ठ्याक्कै त्यही त होइन, अब त्यो smaller form of that bentonite हो।
काठमाडौँ क्यान्सल गरेर
बेन्टोनाइट भनेको पनि ब्ल्याक कटन जस्तै हो, तर यो चाहिँ भोल्क्यानिक आसहरूबाट खरानीहरूबाट बनेको हाई श्रिङ्केज एन्ड स्वेलिङ भएको सोइल नै हो।
काठमाडौँ झन् काठमाडौँ हाँ?
बुझ्नुभयो? अब लेख्नुहोस् त भोल्क्यानिक आस है, यस्तो लेखौँ, यसलाई अलिकति चेन्ज गरौँ है।
हाँ? के भन्या?
Soil having high shrinkage and swelling properties, high shrinkage
भन के भन्या?
and swelling properties,
कति हाल्थ्यो 10?
अलि माथि गर्नु।
माथि कि तल?
माथि माथि।
यो माथिको देखाउने भन्नुभयो यो।
हजुर।
ल, soil having high shrinkage and swelling properties,
स्कुलमा 2000,
21-22 सौ photo खिच्ने।
2200 2200,
soil having high shrinkage and swelling properties formed
22 2300 त्यही हुन्छ, 2000 काठमाडौँ।
by volcanic ash है। भोल्क्यानिक आस भनेको खरानी है त। यो भोल्क्यानोहरू जाँदाखेरि जुन खरानीहरू बन्छ त्यसलाई चाहिँ भोल्क्यानिक आस भन्छ।
जाँदा
ओके, ठिक छ यहाँ। त्यसरी अरू डिफ्रेन्ट टाइपको मोरमहरू पनि हुन्छ, रातो माटो रातो क्लेहरूबाट बनेको टाइपको।
काठमाडौँ 2000, काठमाडौँ
Just basically type of soil भन्यो भने यिनी कुराहरू चाहिँ ख्याल गर्नु होला, अब्जेक्टिभमा हामीलाई सोधिराखेको हुन्छ।
500
कहिलेकाहीँ ल्याटराइट भन्ने पनि हुन्छ, ल्याटराइटहरू भनेको लेयर वाइज बनिरहेको हुन्छ, त्यस्तो टाइपकोहरू पनि हुन्छ।
आज 500 छ।
बेसिकली this type of चाहिँ सोइलहरू प्रायः हामी युज गरिरहेको हुन्छौँ। यो चाहिँ अब्जेक्टिभमा सोध्न मिल्ने पार्ट हो है।
10 10 11 हजार
सर, यो भर्ब सोइल, त्यसपछि हार्ड प्यान सोइलको बारेमा अलिक।
नहुने त्यसमा डबल 10 गर्ने नपाइने भन्नु।
यो त्यहाँ डिप्रेसनमा राखेको होला होइन त्यो। भर्ब सोइल भनेको नर्मल्ली लेयर लेयर बनाएर बसेको हुन्छ कि।
डबल 10।
हार्पिन सोइल भने त हार्ड टाइपको हुन्छ, सोलिड टाइपको सोइल भयो होइन। अर्को भर्ब टाइपको सोइल भनेको जसलाई ल्याटराइट पनि भन्छ, ल्याटराइट टाइपको भनेको लेयर लेयर बनाएर बस्ने है, लेयर वाइज बस्ने टाइपको
लेटर के जाने
कसै गर्छ शुक्रबार बासा रिजल्ट शनिबार गरिदिएको डेली परबार जाने क्या।
सोइलहरू हुन्छ, त्यो टाइपको हो। त्यसैमा अझ अर्को पनि होला, मोरम भन्ने पनि होला। मोरम भनेको रेड क्लेहरूबाट, रातो माटोहरू भन्छौँ, र आइरनको पिसेसहरू रेड क्लेहरूबाट बन्ने टाइपको हो।
के भने फोटो फोटो
अनि भने ल्याटराइटहरू लेयर वाइज लेयर लेयर बनाएर बन्ने सोइलहरू पनि हुन्छ। अरू पनि डिफ्रेन्ट टाइपले पनि त्यसलाई डिफाइन गर्न सकिन्छ।
आनन्द सरकार
बेसिकली यति हो। त्यो चाहिँ अरू केही छ भने हेर्नु होला है त तपाईँहरूले।
सरकार
ल, अब त्यस पछाडि अर्को पार्टमा कति नम्बर पुग्यो क्लासिफिकेसनको?
3 4
क्लासिफिकेसनको कति नम्बर पुग्यो?
भरौँ छ्यान्ताले कहाँ
3 नम्बर पुगेछ सर।
अब 4 नम्बर हो। ल, 4 नम्बरमा लेख्नुहोस् त।
पञ्चाङ्ग गण्डकको अझ
ल, 4 नम्बरमा लेख्नुहोस् है। त्यसो भए unified soil classification system, unified soil classification system है, युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम भनेर यसको सर्टकटमा के भन्छ अरे यसलाई?
Kathmandu के भने
युएससिएस भन्छ है, युएससिएस सिस्टम भन्छ है, USCS system, unified soil classification system भन्छ।
पोखरा त के गरिदियो
अब यहाँ फेरि तपाईँले पढ्न त यति धेरै पढ्नुभयो, इक्जाममा कति लेख्ने सर भन्नु होला, फेरि त्यो पनि one of the important क्वेसनै होला नि होइन। सो इक्जाममा कति लेख्ने भन्ने कुरामा चाहिँ तपाईँलाई के सोधेको छ त्यसको मात्रै लेख्नु होला, तर क्लासिफिकेसन मात्रै भन्न सोधेको छ भने पार्टिकल साइज नछुटाउनु होला। त्यस पछाडि अर्को भनेको चाहिँ हामीले यो युनिफाइड पनि लेख्नु होला र अर्को कोहेजन र नन कोहेजिभ भन्ने टाइपको चाहिँ एटलिस्ट त्यति कुरा चाहिँ लेख्नु होला।
बहुत डेली दिमाग खराब
10 मार्क्समा सोधेको छ भने त यो चारवटै लेख्दा भयो, होइन भने त अब जति सोधेको छ एउटा चाहिँ पार्टिकल साइज चाहिँ छुटाउँदै नछुटाउनु होला, this is important है। त्यसपछि अरू चाहिँ 5 मार्क्समा सोधेको छ भने एउटा दुईटा तिनवटा दुईटासम्म लेख्नु होला क्लासिफिकेसन, स्पेसिफाई गरेको छैन भने चाहिँ तपाईँले त्यसरी चाहिँ लेख्नु होला है। ल, अब यो युनिफाइड क्लासिफिकेसन सिस्टममा पनि यसले धेरै गाह्रो छैन। यो चाहिँ American science of testing material ASTM भन्छ होइन, त्यो मेथडबाट चाहिँ वा अमेरिकन क्लासिफिकेसन सिस्टमबाट पनि यसलाई डिफाइन गरेको छ। युएस सिस्टमले दुईटा क्याटेगोरी, स्पेसल तिनवटा क्याटेगोरिज गर्छ। तिनवटा क्याटेगोरिजमा एउटा फाइन ग्रेन सोइल, एउटा कोर्स ग्रेन सोइल र एउटा चाहिँ अर्ग्यानिक सोइल भनेर डिफाइन गरेको छ है। अब यो फाइन ग्रेन सोइल भनेर यसले कसरी डिफाइन गरेको छ भन्दा यो 75 माइक्रोन मिटर भन्दा फाइन ग्रेन सोइल भनेर 75 माइक्रोन मिटरमा चाहिँ बाट पास हुने पार्टिकलहरू जति छ त्यसलाई फाइन ग्रेन सोइल हुन्छ भनेर डिफाइन गरेको छ कि यसले।
बोखरा
हेर्नुहोस् त, यो फाइन ग्रेन सोइल हुनको लागि if the soil particle passes through, if the more than 50% of the soil, if the more than 50% of the soil
8.5
8:30।
है, सोइल यसमा चाहिँ रिटेन भनौँ है, soil retain on the, not retain, passes भन्नुहोस् है, फाइनको लागि चाहिँ पासेस, कोर्सको लागि चाहिँ रिटेन है। Soil passes through the ASTM sieve. हेर्नुहोस् है, यो चाहिँ नबिर्सिनु होला, ASTM sieve number 200, sieve 200, which is equal to in Nepal it is 75 micron meter है त। म बुझाउँछु, पहिला लेख्नुहोस्। If the more than 50% of the soil passes through the ASTM sieve भन्छ क्या यसलाई। यो ASTM sieve भनेको 200 भनेको equivalent to 75 micron meter.
उपादर यात्रा हुने
The soil is, यति बेलाको soil is fine grain soil भन्छ है यसले। The soil is fine grain soil भनेर यति बेलाको सोइललाई चाहिँ हामीले फाइन ग्रेन सोइल भन्छौँ। यो ASTM भनेको यो ल्याबको नाम हो एउटा, American science of testing material भन्छ यसलाई, American science of testing material, science of testing material भनेर,
स्कुलमा गरे फोन अब
American science of testing material है, यो नझुकिनु होला। ASTM 200 sieve भनेको इक्विभ्यालेन्ट टु 75 माइक्रोनमिटर। यदि कुनै स्याम्पल अफ सोइल चाहिँ 75 माइक्रोन मिटरबाट पास हुन्छ भने, 75 माइक्रोन मिटरबाट पास हुन्छ भने त्यसलाई चाहिँ फाइन ग्रेन सोइल भन्ने हो।
के
त्यो भनेको ASTM sieve 200 को इक्विभ्यालेन्ट भनेको 75 माइक्रोन मिटर हो। त्यसबाट पास हुन्छ भने त्यसलाई फाइन ग्रेन सोइल भनिन्छ भन्छ है यो मेथडले चाहिँ।
के भने
यदि यसैमा अब कोर्स ग्रेन सोइल हुनलाई यो रिटेन, यो पासेस भन्ने ठाउँमा रिटेन भनेर लेख्ने हो।
त्यो उनीहरू इक्जाम
हेर्नुहोस् त, यो पासेस भन्ने ठाउँमा रिटेन भनेर अट्किएर बस्छ भने यदि more than 50% of the soil चाहिँ कुनै साइडबाट तपाईँले स्याम्पल ल्याउनु भयो, त्यसलाई सिप गर्दाखेरि, सिप गर्ने भनेको चाल्दाखेरि अब 50% पार्टिकल चाहिँ 75बाट पास भयो, 75 माइक्रोनबाट, त्यो ल्याएको स्याम्पल मध्ये 50% पार्टिकल चाहिँ अट्किएर बस्यो भने त्यसलाई कोर्स ग्रेन सोइल भन्ने भन्छ क्या यो मेथडले चाहिँ।
बोर्ड पढाउनु exam चुनावमा ठाकुर दुनाइन
अर्को हुन्छ कोर्स ग्रेन सोइल, यसैमा कोर्स ग्रेन सोइल है। कोर्स ग्रेन सोइल भन्यो भने के लेख्ने अरे यसैमा हेर्नुहोस् त, चेन्ज के गर्ने,
12 महिना 13 गते, 11 महिना 2 गते भन्छ कि कहाँ
if the more than 50 percentage of soil retain on the sieve भन्नु पर्यो।
चैत वैशाख।
रिटेन भनेर अट्केर बस्ने है यो, retain on the sieve, on the ASTM,
मेदी छ मेदी मेदी खुब लाएर पर्छ।
on the ASTM sieve 200, sieve 200, त्यो भनेको 75 micron meter, ASTM sieve 200, the soil is coarse grain soil, the soil is coarse grain soil है, the soil is coarse grain soil भन्नु पर्यो।
आ गयो। के
ठिक छ यहाँसम्म? भनेपछि यसैमा 50% पार्टिकल चाहिँ अट्किएर बस्छ, रिटेन भनेको अट्किएर बस्नु है।
सर, एसएमएस पनि भनेको के अरे 50% के अरे less than 50% of soil passes भन्दा पनि मिल्छ?
यसमा चाहिँ यो सेकेन्डवालाको भन्नुभयो
Yes sir.
हो, मिल्छ। 50% भन्दा बढी चाहिँ रिटेन हुन्छ भन्नुको मिनिङ 50% भन्दा कम चाहिँ पास हुन्छ। तर नर्मल्ली हामी कोर्स ग्रेन सोइल भन्दाखेरि रिटेन भन्ने वर्ड चाहिँ युज गर्नुपर्छ है। रिटेन भन्ने वर्ड चाहिँ स्ट्यान्डर्ड वर्ड हो। रिटेन भनेर अट्किएर बस्नु, अट्किनु है।
सुविधा तान्दा सिका
तपाईँले भनेको जस्तै सेन्स त त्यही हो, त्यसको बुझाइ त त्यही नै हो, तर लेख्दाखेरि चाहिँ रिटेन भन्ने 50% भन्दा बढी रिटेन हुन्छ भन्नुको मिनिङ त्योभन्दा कम चाहिँ पास हुन्छ भने हो नि खास त।
सिका
ल यसमा चाहिँ यो सिभ नम्बर चाहिँ नबिर्सिनु होला, एएसटिएम सिभ भनेर यसलाई चाहिँ कोर्स ग्रेन सोइल भन्छ। अब यसैमा अर्को छ एउटा अर्ग्यानिक सोइल भनेर, अर्ग्यानिक सोइल भनेर है। अर्को चाहिँ हामी यसैमा सीमा
पल्छ
हो, यो यसरी बुझ्नु होला, यो एएसटिएम भन्ने छ नि, हो यो एएसटिएम भन्नेको सिभ 200 भनेको नेपालको लागि 75 माइक्रोमिटर हो क्या।
थल्ले
एएसटिएम नम्बर मात्रै दिएको, हामीले 75 माइक्रोमिटर भन्छौँ, त्यो सिभ चाहिँ अमेरिकन साइन्स अफ टेस्टिङ मेटेरियलले 200 भन्यो क्या। एएसटिएम 200 भनेको 75 माइक्रोनको सिभ हो,
27 गतेसम्म छ, 27
बुझ्नुभयो?
अरू केही फरक?
गतेसम्म काम भरे
हजुर,
अरू फरक होइन।
जबरजस्त
अरू फरक होइन। त्यो सिभ 200 भनेको that is equivalent भन्छौँ नि हामी कहिले, एएसटिएम 200 भनेको 75 माइक्रोमिटर भने हो।
के
उनीहरूको आफ्नो नम्बर हुन्छ, आफ्नो सेक्वेन्स नम्बर हुन्छ, त्यो नम्बर भनेको 200 लेख्यो भने ए यो त 75 रहेछ भन्ने हो। अरू त्यसै गरी 120 लेख्यो भने मानौ 60 माइक्रोमिटर भनेर उनीहरूको एउटा नम्बर हुन्छ क्या, त्यो सिम्बोल, त्यसको आधारमा 75 माइक्रोमिटरको इक्विभ्यालेन्ट भनेको 200 नम्बरको सिप भयो यो एएसटिएमको लागि।
कोशी कोशी 5
यही कुरा फेरि इन्डियन स्ट्यान्डर्डमा जाँदा IS 82 भन्यो भने फेरि 75 माइक्रोमिटर हुन्छ। त्यो चाहिँ आफ्नो कन्ट्री अनुसार तिनीहरूको सिप नम्बरहरू फरक फरक हुन्छ।
27 गतेसम्म जबरजस्त उत्तर
ल त्यसै गरी सी नम्बरमा जाउँ है अर्को। ल सीमा चाहिँ अर्ग्यानिक सोइल भनेर,
ना ए महिना 27
अर्ग्यानिक सोइल है, अर्ग्यानिक भन्दा बित्तिकै डिकम्पोज डिके भएर बन्छ भने त्यसलाई अर्ग्यानिक सोइल भन्छ। यसमा दुईटा क्याटेगोरी छ, organic soil of low plasticity र organic soil of high plasticity भन्ने छ।
गण्डकी भनेर के भन्छ Saraswati
त्यो प्लास्टिसिटी भन्ने टर्म त पछि पनि आउँछ, फेरि रिपिट पनि हुन्छ, अहिले बुझिराख्नु होला। Organic soil of low plasticity, organic soil of low plasticity if यो लिक्विड लिमिट भन्ने पछि हामी क्यासेग्रेन अर हामी एटरबक लिमिटमा पढ्छौँ। If liquid limit is less than
खाने
50% है, यदि लिक्विड लिमिटको भ्यालु 50% भन्दा कम छ भने त्यसलाई organic soil of low plasticity भन्छ।
गण्डक
एन्ड यसलाई केले डिनोट गरिन्छ भन्ने कुरा, and denoted by OL भनेर डिनोट गरिन्छ है। ओ भने अर्ग्यानिक, एल भने लो प्लास्टिसिटी।
के हुने अहिले और व्यवहार
र दुई नम्बरमा organic soil of high plasticity भन्ने हुन्छ। Organic soil of high plasticity,
बानी व्यवहार गुण और छकुना किन ढिला बोल्ला निको नबोल्ले
organic soil of high plasticity if liquid limit, यो पछि डिटेलमा म पढाउँछु लिक्विड लिमिटको बारेमा, हामी एटरबक लिमिटमा पढ्छौँ। लिक्विड लिमिट भनेको पानीको मात्रा कति छ त्यसले डिफाइन गर्छ। Is more than 50% है। माथि पनि लेस देन हो है, त्यो चाहिँ माथि पनि लेस देन भनेर यो चाहिँ लेस देन 50% र मोर देन 50% है त। And denoted by And denoted by OH भनेर लेखिन्छ है। यसलाई चाहिँ organic soil of high plasticity भनेर।
कहाँको पाखरी ल्यायो?
हेर्नुहोस् त, सिम्पल छ, गाह्रो छैन यसमा। तिनवटा क्याटेगोरी रहेछ, फाइन ग्रेन, कोर्स ग्रेन र अर्ग्यानिक सोइल। अर्ग्यानिक सोइल भनेको चाहिँ लो प्लास्टिसिटी हुने हो कि हाई प्लास्टिसिटी हुने हो भन्ने केस हो। अर्ग्यानिक सोइलभित्र जस्तो हामी क्ले भनेको हाइली प्लास्टिक सोइल हो, क्ले भनेको सबभन्दा धेरै प्लास्टिसिटी भएको सोइलहरू हो। त्यस्तै टाइपले चाहिँ हाई प्लास्टिसिटी अर लो प्लास्टिसिटी भन्ने आधारमा यसरी चाहिँ हामी यसलाई क्लासिफाई गर्छौँ। ल है, यो आज पढेको कुराहरू राम्रोसँग हेर्नुहोस् है घरमा, यससँग रिलेटेड अब्जेक्टिभ क्वेसनहरू छ भने पनि पढ्नु होला, केही त्यस्तो नयाँ क्वेसन लागेको छ भने सोध्नु होला। हस्, thank you सबैलाई आजको क्लासको लागि। फेरि हामी कन्टिन्यू गरौँला है त। ल यति गरौँ है आजलाई।
अगाडिदेखि देखाइदिनु सर।
हजुर,
यो पेज अगाडिदेखि देखाइदिनु सर।
यो पेजको भन्नुभयो के?
अगाडिदेखि सर,
ल छिट्टो गर्नुहोस् है,
अगाडि बढाउँदै जानुहोस्।
है यसको छिट्टो गर्नुहोस् है। हजुर, के सोध्नु भएको थियो भन्नुहोस् त?
कता
होइन होइन, आजमा
गट्टो झगडा उड्या जस्तो बर्थडे गएछ।
कसको बर्थडेको क्या?
बिहानको क्लास हुँदैन, आज मात्रै बिहान भएको, नत्र बेलुका हुन्छ है क्लास चाहिँ। ल यो स्क्रिनसट गर्नुहोस्। के बहिनीले के सोध्दै हुनुहुन्थ्यो?
बालको नाम
सुरुदेखि सर, सुरुदेखि।
यही हो, सुरुदेखिको फर्स्टको यही हो।
नेक्स्ट सर, भयो।
अन्तिमको सर, अन्तिम लास्ट।
नातिनु अन्तिम आउँछ पख्नु ल, अरू साथीहरूलाई पहिला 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 स्क्रिनसट गर्न दिनु, लास्टमा तपाईँले गर्नु न है, वेट गर्नु।
भयो सर।
एकैछिन ल, हो यति भयो, देखिन्छ यति?
भयो सर।
ल स्क्रिनसट गर्नु होला है। रेकर्डेड भिडियो पनि आउँछ होला नि तपाईँहरूलाई पछि।
हजुर, ढिलो हालिदिनुहुन्छ है सर यो।
ए हस् हस् हस्, ठिक छ। नोट बनाइराख्नु होला है, नोट बनाउनु होला। अनलाइन भए पनि एकदम इफेक्टिभ तरिकाले पढ्नुहोस्।
अर्को सर।
बिहानै पढाउनु मिल्दैन सर?
बिहान त भ्याइ नभ्याइ हुन्छ, फिजिकललाई नै भ्याइ नभ्याइ हुन्छ। आज त अझ त्यो नमिलेर तपाईँहरूलाई फाइदा भयो यो।
सर
रेगुलर हुन्छ क्लास?
सर, जीवन सर कि हिजोको हाल्दिन अहिले।
बर्थडे के ल्याइहाल्यो? बर्थडे झन् हुने खालि।
हजुर के भन्नुभयो?
हिजोको note sir, recorded video sir.
ए त्यो हामीलाई थाहा हुँदैन, जीवन सरलाई थाहा होला, म भनिदिउँला है।
पानी दुनियाँ
हुन्छ सर।
सर, रेगुलर ब्रेक हुन्छ?
ल बेलुका हुन्छ क्लासहरू चाहिँ अब तपाईँको, म चाहिँ बेलुका लिन्छु है, आज मात्रै बिहान हो।
हस् सर, अर्को नेक्स्ट।
भद्दो त भद्द त्यसमा त नजिक त पोखरा त खाली टराए त हुन्छ।
सर, म यो क्लासमा कमेन्ट गर्न पाएन।
मान अनुभव त
के भयो अरे?
कोठा त नआइथिले झिक आठ कोठा छ।
कमेन्ट गर्न पाइरहेको छैन मैले क्लासमा।
कमेन्ट भन्नाले तपाईँको लेख्न मिलिरहेको छैन?
आठ कोठा छ।
होइन सर, मिलिरहेको छैन।
त्यो त अफै गरिदिनु भएको छ होला, बोल्न मिलिरहेको छ त्यसैबाट सोध्नुहोस् है।
लास्टतिर झन् पऱ्यो ठ्याक्क।
बोलेरै सोद्धा राम्रो नि होइन?
कोठामा बनाउने कि
के के हो?
त्यही लास्टतिर झन्
हस्,
कमेन्ट पनि गर्दा राम्रो हुन्छ।
पऱ्यो ठ्याक्क आउने हो।
ए एकदम राम्रो, ल कमेन्ट पनि गर्नु होला, त्यहाँ कसले छ यसको युजर चलाइरहेको म भनिदिउँला। हस्, thank you so much सबैजनालाई है त।
कोठा के गर्नु पऱ्यो, कोठा बनाउने के गर्नु होस्टेलमा?
ल आजलाई यति गरौँ। ल मैले लिभ गरेँ है।
हुन्छ sir.
Thank you sir.
कोठामा रुपियाँ कम लाग्थ्यो, होस्टेलमा बाहिर लाग्थ्यो।
कुनै क्लास पनि गर्न पाउँदैन। मिलिरहेको छ सर कमेन्ट गर्नु त।
त्यही त नि, मिलेकै छ त।
मिलेको छ।
सरसफाइमा तमरो 4 दिन 4 दिन 200 लाग्यो 1000 1500 होला पानी कति लाग्यो? पानी इनारबाट ल्याउन भन्यो। कोठा बस्यौ कति होला? 15,000, 15, 16, 17,000।